तपाईहरुलाई कान्छोको मस्तीमा स्वागत छ। म आज यहाँ अलिकति खुर्सानी लाउँदैछु, अगबरे खुर्सानीहरू। यो बाँदरले पनि त्यति नखाने, त्यसपछि कृषकलाई पनि राम्रो आम्दानी हुने, अब अलिकति राम्रै मूल्यमा बेच्न सकिने भाउ आयो भने यो लाउन म सिकाउँदैछु। यो पहिला यहाँ हामीले मल माटोहरू मजाले भरेको हुनुपर्छ है, एकदम मजासँग पर्याप्त मात्रामा मल हुनु हुन्छ। अब तपाईँ एकदम छक्क पर्नुभयो होला, यत्रो ड्याङ किन उठाएको होला भनेर। यसले त्यति धेरै पानी सहँदैन। मैले पोहोर परार खेती धेरै लगाइसकेँ। अब हिजो आज चाहिँ असार 30 गते मैले बिरुवा रोप्दैछु। यति बेला एकदम झरी लाग्ने समय हो। पोहोर परारको बिरुवाहरू मेरो यस्तै बेलामा चाहिँ झरीको कारणले धेरैको बिरुवाहरू मऱ्यो। त्यो मरेपछि मेरो जहाँ जहाँ अग्लो ड्याङ थियो त्यहाँ मरेन पानी कटेको ठाउँमा। त्यस कारणले मैले अहिले चाहिँ यो वर्ष राम्रोसँग यो ड्याङहरू उठाएर काम गर्दैछु हैन। अनि हजुरहरूलाई पनि सिकाऊँ भनेर यो लागिराखेको छु। मैले एग्रो चिरन युट्युब फेसबुकमा पनि यो जानकारीहरू हालेको हुन्छु, त्यही पनि मैले यसमा थोरै ज्ञानवर्धक कुराहरू पनि राखौँ, कृषि गरेका कुराहरू भनेर हजुरहरूलाई मैले यो सिकाउँदैछु। अघि मैले एउटा त्यो उसले पुवाल पारेँ गिलासले, त्यसपछि अब यसमा मैले यो लगाउँदैछु। तपाईँहरूले लगाउँदाखेरि फेरि यो भागको यो चाहिँ माटो भरिएको हुनुपर्छ। यसमा बाफ बढी आयो भने यो चाहिँ जराहरू मर्छन्। अब यसलाई हामीले फङ्गसको बढी झरी लागिरहेको छ भने यसमा फङ्गसको औषधि दिइहाल्यौँ भने यो जराहरू नकुहुने नमर्ने हुन्छ। अब त्यो तरिकाले पनि हामी काम गर्नुपर्छ। सबै कुराहरू मिलाउन सक्छ। अघि यहाँ भिडियो खिच्दा खिच्दै तपाईँको अलिकति काटिएछ र हामीले यो सबै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। अब मैले अघि यहाँ कुरो कन्टिन्यू गर्दै थिएँ, तपाईँहरूलाई पनि मैले यो ज्ञानहरू केही चाहिँ दिउँ भनेर एउटा यो भिडियो बनाएको है। यसमा हालौँ केही ज्ञानहरू तपाईँहरूलाई पनि दिउँ, भोलि तपाईँहरूले पनि यस्तै राम्रो खुर्सानीहरू बनाएर खेती बनाएर होइन राम्रो गर्न सक्नुहोला भनेर यहाँ सिकाउँदैछु। यसबाट राम्रै चाहिँ आम्दानी हुन्छ, जस तपाईँको टाइम पास हुन्छ, जस राम्रै आम्दानी हुन्छ। अब फल्न चाहिँ राम्रो पऱ्यो, आफूले मजाले चाहिँ लगाएको हुनु पऱ्यो, मलसल सबै हालेर त्यति गरेपछि राम्रै हुन्छ। यसरी हामीले लाउँदैछौँ यी खुर्सानी। अब आज यति लगाइसकेपछि आजको काम सकिन्छ। दिनमा मैले एउटा एउटा काम चाहिँ केही न केही मैले गरेकै हुन्छु है। केही न केही काम चाहिँ मैले दिनमा गरेकै हुन्छु। यसो गर्दा एक्सर्साइज पनि हुन्छ, टाइम पास पनि हुन्छ। पैसा आउला नआउला त्यो अर्को ठाउँमा छ, तर सबैलाई चाहिँ खुवाउन पाइयो होइन। कृषक भनेको सबैभन्दा ठुलो कुरा हो है। मान्छेले कृषकलाई हेला गर्छन्, तर कृषक जति ठुलो यो दुनियाँमा कोही पनि छैन। त्यो तपाईँहरूले ख्याल गरिराख्नु होला। मैले एकदम सत्य भन्दैछु। यो दुनियाँमा कृषक अब बिस्तारै हाम्रो हातमा चाहिँ देश आयो र हामीले भनेको हुँदै गयो भने मैले यो देशलाई कृषिबाटै एकदम समृद्धि र धनी र यहाँका जनताहरू कृषि गरेरै खरबपति हुने एउटा आइडियाहरू छन्। अब त्यो चाहिँ अलिकति एकदम सिस्टमले चाहिँ लानुपर्ने हुन्छ। एकदम कृषि क्रान्ति गरेर यहाँको सबै उत्पादनहरू अब नेपालमा पुगिसकेपछि पुरै विदेश एकछिनमै पुर्याउने तरिकाहरू लगाएर सबैले नेपालको उत्पादन खोजुन्, त्यस्तो किसिमको ब्रान्डिङ बनाएर हामीले विदेशमा बेच्न सकियो भने यो चाहिँ एउटा कृषकले बेच्न सक्ने होइन। यो भनेको कस्तो त भन्दा पुरै राज्य नै लाउनुपर्छ, राज्यको ढुकुटी नै लाउनुपर्छ, त्यसपछि बल्ल यो सम्भव छ। एकदम अरबौँ खरबौँ रुपियाँ लगानी गर्नुपर्छ ठाउँ ठाउँमा, तब मात्र यो कृषिबाट देश धनी बनाउन सम्भव छ। एउटा कृषकले यति खुर्सानी रोपेर देश धनी हुँदैन। बृहत रूपमा छुट्टा छुट्टै खेतीहरू, डाँडा काँडामा खेतीपाती, औषधि जडीबुटी, फलफुल होइन, पशुपालनदेखि लिएर हरेक कुरा कृषिका सबै कुराहरू गर्न सकियो भने बल्ल देश धनी हुन्छ। कोही पनि एउटा पनि कोही पनि विदेश जान पर्दैन र सबै नेपालीले कृषि गरे पनि यहाँ पुग्छ। त्यस्तो सिद्धान्तमा हामीले काम गर्न सक्छौँ। ल, भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट सबै गर्नु होला है। म यो रोप्दैछु, अब पानी आइहाल्छ, पानी हाल्न पर्दैन, नत्र भने तपाईँहरू पानी आएन भने तुरुतुरु पानी पनि हाल्दै जानुपर्छ है।